डिभी लटरी 2026 अक्टोबर फर्स्ट विकमा खुल्दैछ। यस्तो अवस्थामा धेरै साथीहरूले हतार हतार गरेर खुल्दा बित्तिकै फर्म एप्लाई गरिदिनुहुन्छ। यदि तपाईँले कतिपय मिस्टेक गरिदिनु भयो भने त्यस्तो अवस्थामा तपाईँले फर्म एप्लाई गरे तापनि तपाईँको फर्म रिजेक्ट हुन्छ। त्यसकारणले मैले तपाईँलाई यस्ता पाँचवटा गल्तीको बारेमा बताउन गइरहेको छु, कुनै पनि डिभी भर्ने व्यक्तिले गर्नु हुँदैन। यदि तपाईँले यी गल्तीहरूको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरू, यदि तपाईँले डिभी लटरी 2026 भर्ने सोच बनाउनु भएको छ भने त्यस्तो अवस्थामा तपाईँले गर्न नहुने पहिलो गल्ती रहेको छ फोटोसित रिलेटेड। नर्मल्ली फोटोले गर्दा लगभग 50% डिभी लटरीका फर्म रिजेक्ट हुने गर्छन्। त्यसकारणले तपाईँले आफ्नो फोटो लास्ट 6 मन्थभित्रको युज गर्नुपर्ने हुन्छ। कतिपय व्यक्तिहरूले 6 महिनाभन्दा पुरानो फोटोहरू डिभी लटरी फर्म भर्ने बेलामा एप्लाई गरिदिनुहुन्छ। यसले गर्दा त्यस्ता फर्महरू रिजेक्ट हुन जान्छन्। त्यसकारणले तपाईँले ध्यान दिनुहोला, जुन फोटो तपाईँले डिभी लटरी फर्म भर्ने बेलामा एप्लाई गर्दै हुनुहुन्छ त्यो फोटो अन्तिम 6 महिनाभित्रको हुनुपर्छ। म त भन्छु तपाईँले रिसेन्टली एउटा फोटो खिचेर ब्याकग्राउन्डमा तपाईँले ख्याल गर्नुहोला, व्हाइट ब्याकग्राउन्ड हुनुपर्छ र लास्ट 6 मन्थभित्रको फोटो हुनुपर्छ। रिसेन्टली बनाउनु भयो भने त्यो बेस्ट रहन्छ। त्यस्तै साथीहरू, डिभी लटरी भर्ने बेलामा हामीले गर्न नहुने दोस्रो गल्ती त्यो रहेको छ, हामीले आफ्नो एजुकेसनल क्वालिफिकेसन यदि 12 क्लास पास गर्न सकेका छैनौँ भने त्यस्तो अवस्थामा वा तपाईँले 11 क्लास पास गर्नुभयो, 12मा अहिले हुनुहुन्छ भने त्यस्तो अवस्थामा पनि डिभी लटरी फर्म फिल गर्नु हुँदैन। यो किन गर्नु हुँदैन भने नर्मल्ली यदि तपाईँले अहिले फिल गरिदिनु भयो भने तपाईँको रिजल्ट मे महिनामा यसको रिजल्ट आउँछ डिभी लटरीको, तपाईँको भने मे महिनामा रिजल्ट आउँदैन 12 क्लासको। इनकेस रिजल्ट आयो भने पनि त्यस्तो अवस्थामा तपाईँले सबै डकुमेन्टेसन गर्दाखेरि डिले नै हुन्छ। त्यस्तो अवस्थामा तपाईँले DS-260 form भर्न सक्नुहुन्न। त्यसैले गर्दा तपाईँले यदि 12 क्लास पास गर्नुभएको छैन भने त्यस्तो अवस्थामा डिभी लटरीको फर्म एप्लाई गर्न हुँदैन। कतिपय व्यक्तिहरूले 11 पास गरेकाले एप्लाई गरेका थिए लास्ट इयर, तपाईँलाई थाहा पनि छ होला, अहिले न्युज पनि आएको थियो, जसमा उनीहरूले डिभी लटरीमा नाम निकाले। त्यसपछि डिभी लटरीमा नाम निक्लिसकेपछि उनीहरूले अब उनीहरूसँग सर्टिफिकेट भएन, त्यस कारणले उनीहरूले डुप्लिकेट सर्टिफिकेट बनाएर पेस गरे, जसले गर्दा अहिले पुलिस कस्टडीमा छन्। त्यस कारणले तपाईँले यो गल्ती नगर्नुहोला, किनभने पछि फेरि हामीले धेरै कुरा सोच्न थाल्छौँ, कसरी हुन्छ 12 क्लासको सर्टिफिकेट कहाँबाट ल्याउन सकिन्छ, त्यतातिर लाग्छौँ, त्यसले हामीलाई अप्ठ्यारो पार्न सक्छ। त्यसैले गर्दा यदि तपाईँले 12 क्लास पास गर्नुभएको छैन भने डिभी लटरीको फर्म एप्लाई नगर्नुहोला। त्यस्तै साथीहरू, हामी मध्येबाट कतिपय व्यक्तिहरूले गर्ने तेस्रो गल्ती त्यो रहेको छ, डिभी फर्म एप्लाई गर्दाखेरि सामान्य मिस्टेक भयो भने उहाँले फेरिबाट अर्को फर्म एप्लाई गरिदिनुहुन्छ। यदि तपाईँले दुई ठाउँबाट सेम नेमबाट डिभी लटरीको फर्म एप्लाई गर्नुभयो भने त्यस्तो अवस्थामा ढुक्क हुनुहोला, तपाईँको फर्म रिजेक्ट हुन्छ। त्यस कारणले तपाईँले एकपटक एप्लाई गर्नुभयो भने त्यसैबाट काम चलाउनु होला, अर्को पटक एप्लाई गर्ने प्रयास नगर्नुहोला यो पालिलाई। यदि तपाईँले दुई ठाउँबाट एप्लाई गरिदिनु भयो भने त्यस्तो अवस्थामा तपाईँको डिभी फर्म रिजेक्ट हुन्छ। त्यस्तै हामी मध्येबाट धेरै जसोले डिभी फर्म भर्दा गर्ने पाँचौँ नम्बरको गल्ती त्यो रहेको छ, आफ्नो एज 18 नपुग्दै डिभी फर्म एप्लाई गर्ने। कतिपय व्यक्तिहरूले अहिले डिभी फर्म खुलिसकेपछि उहाँहरूको एज 17 वर्ष वा 17 वर्षभन्दा माथि भइसकेको छ, 18 टेक्नु भएको छ, उहाँहरूले पनि डिभी फर्म एप्लाई गरिदिनुहुन्छ। किनभने कतिपय व्यक्तिहरूले आजभोलि 17को उमेरमा नै 12 पास गर्नुहुन्छ। त्यस्तो अवस्थामा यदि तपाईँले एप्लाई गरिदिनु भयो, डिभी लटरी खुल्दाखेरि तपाईँ 18 वर्ष पुग्नु भएको छैन भने त्यस्तो अवस्थामा तपाईँले एप्लाई गर्दा बित्तिकै तपाईँको फर्म रिजेक्ट हुन जान्छ। बरु तपाईँले यस्तो भनी गर्न सक्नुहुन्छ, अक्टोबरको फर्स्ट विकमा खुल्यो, नोभेम्बरको फर्स्ट विकमा सकिँदैछ भने त्यस्तो अवस्थामा तपाईँले त्यो सकिनुभन्दा पहिले यदि 18 वर्ष पुरा हुनुभएको छ भने त्यस्तो अवस्थामा भने तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। तर यदि तपाईँले त्यो डिभी टाइम जुन छ, डिभी लटरीको फर्म भर्ने टाइम, त्यो बेलासम्म तपाईँको एज 18 वर्ष कटेको छैन भने त्यस्तो अवस्थामा यदि तपाईँले एप्लाई गरिदिनु भयो भने तपाईँको फर्म रिजेक्ट हुन जान्छ। त्यस कारणले यदि तपाईँ 18 वर्ष पुग्नु भएको छैन भने त्यस्तो अवस्थामा पनि डिभी फर्म नभर्नु होला। यस्तै अरू मिस्टेकहरू पनि रहेका छन्, आगामी समयमा त्यसबारेमा डिस्कस गर्नेछौँ। वा तपाईँको मनमा कुनै जिज्ञासा छ भने यो भिडियोको कमेन्टमा राखिदिनु होला। आगामी समय नेक्स्ट सेसनमा मैले तपाईँको क्युएनए अन्तर्गत रहेर तपाईँका विभिन्न प्रश्नहरूको उत्तर दिनेछु। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले कस्ता खालका गल्ती हामीले डिभी फर्म भर्दाखेरि गर्नु हुँदैन राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोड्न चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.